Media NPTV.
नमस्कार, MediaNP.tv मार्फत हामी कला, साहित्य र संस्कृतिका क्षेत्रमा लागेका विविध व्यक्तिहरूका बारेमा तपाईलाई जानकारी दिँदै आएका छौँ। आज हामीले लोकगायक राजन ठकुरीसँग कुराकानी गरेका छौँ। विक्रम सम्वत 2040 सालमा बागलुङमा जन्मेका लोकगायक राजन ठकुरीको पहिलो दोहोरी एल्बम सिमसिम पानीले सफलता कमाएपछि करिब एक वर्षको अन्तरालमा गीत बजारमा ल्याए। सिमसिम पानीका अलावा उनका आँसु बलेनी, राम्रो फुल त फुल्नै नहुने, एउटा चिठी लेख्न मन लाग्छ, बादलभित्र जुन छ, तिम्रै झल्को तिम्रै सम्झना, के लानु छ र मरेर जस्ता गीत चर्चामा छन्। उनी अधिकांश गीत आफ्नै लय सृजनामा गाउने गायक पनि हुन्। लामो समयदेखि नेपाली लोकगायनमा नभेटिएका ठकुरीका शुभचिन्तक तथा फ्यानहरूका मनमा एक खालको प्रश्न उब्जन थालेको थियो, राजन ठकुरी लोकगायनबाट कता पलायन भए भनेर। तर लोकगीत सङ्गीतलाई जीवन ठान्ने ठकुरी लोकगायन छोडेर अन्त बाटो मोड्नै सक्दैनथे। उनी अधिकांश गीत आफ्नै लय सृजनामा गाउने गायक पनि हुन्। लामो समयदेखि नेपाली लोकगायनमा नभेटिएका ठकुरीका शुभचिन्तक तथा फ्यानहरूका मनमा प्रश्न उब्जन थालेको थियो, राजन ठकुरी लोकगायनबाट कता पलायन भयो भनेर। तर लोकगीत सङ्गीतलाई जीवन ठान्ने ठकुरी लोकगायन छोडेर अन्त बाटो मोड्नै सक्दैनथे। त्यसैले उनले यसै वर्ष बाटो मोड्ने छैन कसम, बाटो मोड्ने छैन बोलको गीत सार्वजनिक गरेर फेरि लोकगायनमा देखा परेका छन्। राजन ठकुरीले पछिल्लो समय आधुनिक एल्बम परीक्षा र राष्ट्रिय गीतको एल्बम गर्व समेत बजारमा ल्याएका छन्। गर्वभित्रको एउटा स्वदेश गान पछिल्लो समय निकै चर्चामा रहेको छ। हामी लोकगायक राजन ठकुरीसँग आज यी र यस्तै विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। राजन ठकुरीका व्यक्तिगत जीवनका केही प्रसङ्गहरू उक्क्याउनेछौँ, प्रेम प्रसङ्गहरूलाई पनि हामी समावेश गर्नेछौँ। राजनजी, स्वागत छ MediaNP.tv मा तपाईँलाई।
धन्यवाद यहाँलाई र कार्यक्रम हेरेर बस्नुहुने समस्त दर्शक महानुभावहरूलाई मेरो साङ्गीतिक अभिवादन।
के गर्दै हुनुहुन्छ हिजो आज?
गीत सङ्गीत क्षेत्रमै क्रियाशील छु। पछिल्लो समय बाटो मोड्ने छैन नाम गरेको एउटा लोकदोहोरीको एल्बम बजार, एल्बम त के भनौँ, एउटा गीत बजारमा आएको छ। त्यसैलाई प्रमोसन गर्ने क्रममा लागिरहेको छु।
बाटो मोड्ने छैन।
हजुर, बाटो मोड्ने छैन कसम, बाटो मोड्ने छैन, छोड्नै परे संसारै छोडौँला, तिमीलाई छोड्ने छैन कसम, तिमीलाई छोड्ने छैन। यो बिल्कुलै नयाँ लोकदोहोरी हो, भर्खर मात्रै बजारमा आएको छ, मिडियाहरूमा बज्न थालेको छ, युट्युबमा पनि यो राखिएको छ।
मङ्सिर लाग्दै गर्दा राजन ठकुरीको लोकगीत आएको छ होइन? त्यो लोकगीतमा केही रियालिटी पनि छ?
हजुर, अब लोकगीतमा त लोकगीतको सन्दर्भको रियालिटी भन्नाले गीतको हकमा कुरा गर्दाखेरि लोकगीतमा त रियालिटी त गाउँ परिवेशको रियालिटी हुन्छ, यसै पनि लोकजीवनको रियालिटी हुन्छ। अब कतिपय सिर्जनाहरूमा कतिपय भनौँ न सर्जकले गाएका अभिव्यक्त गरेका सिर्जनाहरूमा गायकीहरूमा आफ्नो निजी जिन्दगीका कुराहरू पनि उल्लेख भएका हुन्छन्, तर यो गीतको सन्दर्भमा त्यस्तो छैन।
कतिपयले अरूले लेखेका, अरूले लय सिर्जना गरेका गीत गाउँछन् होइन?
हजुर,
राजन ठकुरीले आफैले लय सिर्जना गरेर आफैले शब्द लेखेर गाउनु भयो भएर आफ्नै जीवन अलिकति घुसेको छ कि भन्ने
हो, यस्तो छ। त्यो तपाईँको स्वाभाविक प्रश्न हो। अब स्रष्टाहरूले कि पढेर कि पढेर लेख्ने गाउने गर्छन्। मेरो यो धेरै जस्तो चाहिँ अब तपाईँले भनिहाले मैले अघि पनि, यो पढेर लेखिएका गीतहरू हुन्। किनभने सबै भोगाइमा मात्रै सीमित हुँदैन सिर्जना। सिर्जनाहरू कल्पनामा, भावना, भावका लहरहरूमा तरङ्गित हुँदै लहरिँदै सिर्जना हुने गर्छन्। कतिपय भोगाइमा अन्तर्निहित हुने गर्छन्। तर मेरो हकमा चाहिँ यो नितान्तै भावनात्मक बहकावमा बहकिएर गीत सङ्गीतको व्यावसायिक पाटोलाई समात्दै सिर्जना गरिएका गीत छन्। तर धेरैले भन्ने गर्नुहुन्छ तपाईँले मेरै प्रेम कहानी जस्तो अथवा मेरै जिन्दगीको वियोगान्त क्षण जस्तो बुझेर सोधेरै जस्तो लेख्नुहुन्छ भन्ने पनि गर्नुहुन्छ। तर यथार्थमा कहीँ मेरा गीतहरू बढी जसो वियोगान्त गीतहरू नै गाएको छु। पछिल्लो समय यो समर्पणवादी गीत हो। प्रेमभित्रको त्यो प्रतिबद्धता, प्रेमीप्रतिको समर्पणको भाव यो गीतमा छ। र मैले लेखेका गीतहरू मेरो पढाइ अरूको भोगाइसँग मिल्न जान्छ जस्तो लाग्छ।
तपाईँले पढेर लेखेका गीत भन्नुभयो, भोग्दै नभोगी प्रेमको यो गहिराईसम्म डुब्न सकिन्छ?
यस्तो हो नि त, शब्दमा डुब्नु र प्रेमको वास्तविकतामा यथार्थमा डुब्नु फरक कुरा हो होइन। कतिपय अनुभव र अनुभूति बेग्लै कुरा। अनुभव भन्ने चिज प्रत्यक्ष भोग्नुपर्छ, अनुभूति भन्ने चिज त्यसलाई कल्पनामा पनि महसुस गर्न सकिन्छ। अब मैले लेखेका गीतहरू, गाएका गीतहरू त्यो प्रेमको महसुस गरेर गाएको, प्रेमको महसुस गरेर लेखेको बनाएको, तर प्रेमभित्रको त्यो वियोग अनुभव गरेर चाहिँ लेखेका चाहिँ होइन, बनाएको होइन।
बाटो मोड्ने छैन।
म एक लाइन सुनाउन चाहन्छु। जुना श्रीष मगर र मैले यो गीत गाएको छौँ, भर्खर मात्रै बजारमा आएको। तिम्रो दिलको सेरो र फेरो, सेरो र फेरो, जिन्दगीको गन्तव्य हो मेरो, बाटो मोड्ने छैन कसम, बाटो मोड्ने छैन, छोड्नै परे संसारै छोडौँला, तिमलाई छोड्ने छैन कसम, तिमलाई छोड्ने छैन। हजुर।
अलि अघि बजारमा के हल्ला थियो भने लोकगायक राजन ठकुरी लोकगीत सङ्गीत छोडेर स्वदेश गानतिर लागेको छ भन्ने हल्ला थियो। हल्ला चाहिँ कसरी चल्यो?
हल्ला होइन, यो यथार्थ हो। तर लोकगीत छोडे चाहिँ होइन है। फेरि नेपाली सङ्गीतको मुख्य आत्मा भनेको नै लोकसङ्गीत हो। नेपाली गीत सङ्गीत क्षेत्रका विभिन्न विधाका गीतहरू जो जसरी जसरी चलिरहेछन्, जुन गीतमा लोक मिठासको प्रधानता छ ती गीत नै सफल भएको छन्। हिजो नारायण गोपालदेखि लिएर अग्रज कलाकारहरू विभिन्न फिल्मी ब्याकग्राउन्डका, सुगम सङ्गीतका ब्याकग्राउन्डका गीतहरू नै हेर्ने हो भने पनि त्यस कारणले नेपाली सङ्गीतको प्रधान आत्मा भनेकै, मुख्य आत्मा, मूल आत्मा भनेकै लोकगीत हो। यो यथार्थ बुझ्दै गर्दाखेरि र मेरो सङ्गीत यात्राको सुरुवात नै लोकगीतबाट सुरुवात गरेको छु, लोकदोहोरीबाट। र म सौभाग्यले नेपालको लोकसङ्गीतको उर्वर भूमि हुन त मेचीदेखि महाकालीसम्म आफ्नै लोक सांस्कृतिक साङ्गीतिक विशेषता छन्। पश्चिम भेग पनि त्यो मध्ये अग्रपङ्क्तिमै आउँछ। त्यो पश्चिम भेगमा जन्मेको एउटा नागरिक हुँ म, होइन। त्यस कारणले पनि लोकगीत र लोकदोहोरीबाट अलग हुने, छोड्ने भन्ने प्रश्नै रहेन। तर त्यो बाटोलाई अझै समृद्ध बनाउँदै, मेरो त्यो करियर जहाँबाट सुरुवात गरेँ त्यसलाई अझै सुदृढ बनाउँदै, अनि मेरो सपना के हो भने सुगम सङ्गीत लगायत नेपाली सङ्गीतका विभिन्न विधाका गीतहरू सिर्जना गरेर गाएर अलिकति फरक पहिचान निर्माण गर्ने भन्ने मेरो सपना हो, जुन सपना म दोहोरीबाट लोकगीतबाट सुरुवात गरेँ र त्यसलाई अझै चाहिँ फराकिलो बनाउने क्रममा मैले सुगम सङ्गीत र सुगम सङ्गीतसँग आधारित रहेका गीतहरू गाउन थालेको छु। परीक्षा नाम गरेको एल्बमको एउटा गीत रिलिज गरेको थिएँ 1.5 वर्ष पहिले, धेरै श्रोताहरूले त्यो रुचाउनु भयो र त्यो एल्बमको अर्को तयारी छ। र केही समय पहिला झन्डै 4-5 महिना पहिले गर्व नाम गरेको राष्ट्रभावका गीतहरूको एल्बमको एउटा गीत रिलिज गरेको थिएँ। त्यो छोटो समयमै धेरै श्रोताहरूले मलाई रुचाउनु भयो त्यो गायकीमा, त्यो लिरिक्समा, कम्पोजिसनको हिसाबले पनि। र मैले यो गीतबाट धेरै प्रशंसा पनि कमाएँ, जसमा म गर्व लाग्छ। म्युजिक अवार्डहरू पनि मैले जित्न सफल भएको थिएँ। तर तपाईँको प्रश्नमा फेरि स्मरण गराउन चाहन्छु, राजन ठकुरीले लोकदोहोरी छोडेको होइन र छोड्ने पनि छैन। लोकदोहोरीलाई आत्मसात गर्दै अन्य विधामा गाउनेछ, सिर्जना गर्नेछ। तर मलाई जन्माउने नेपाली सङ्गीतको आमा भनेको लोकगीत हो। यो म बाँचुन्जेलसम्म, मेरो अन्तिम ढुकढुकी रहेसम्म रहनेछ।
विशेष गरेर लोकगायनमा एक खालको पहिचान बनाएको राजन ठकुरीले होइन, एउटा स्वदेश गान गाउँदै गर्दाखेरि सुरुवातमै एउटा गरुङ्गो खालको अवार्ड प्राप्त गर्यो, कस्तो फिल?
हजुर, हजुर हजुर। अब स्वाभाविक हिसाबले एउटा स्रष्टा कलाकारलाई आफूले गाएको, सिर्जना गरेको गीतबाट त्यसको चाहिँ प्रशंसा स्वरूप, त्यसको रिवार्ड स्वरूप केही मिल्दा त त्यो खुसी लाग्नु स्वाभाविक हो। यो मलाई मात्रै होइन, हरेक स्रष्टा कलाकारलाई लाग्छ नै। तर मैले त्यो अवार्ड जस्तो चाहिँ म्युजिक खबर अवार्ड मैले पाएँ, सर्वोत्कृष्ट जुरी अवार्ड राष्ट्रिय गीतबाट। बिन्दुवासिनी म्युजिक अवार्डमा पनि म नोमिनेसनमा परेको छु। भने त्योबाट मलाई के लाग्छ, मैले के फिल गरेँ भने मैले यो क्षेत्रमा पनि केही गर्न सक्छु है भन्ने जुन सम्भावना उहाँहरूले देख्नुभयो, त्यो सम्भावनालाई प्रोत्साहन स्वरूप हौसला प्रदान गर्नको लागि यो क्षेत्रमा सुगम सङ्गीतको धारबाट नेपाली सङ्गीत क्षेत्रमा के गर्न सक्छ राजन ठकुरीले भन्ने सम्भावनालाई उहाँले पुरस्कृत गर्नुभएको जस्तो लाग्छ। र त्यसको लागि म आयोजकज्यूहरूलाई म्युजिक खबर अवार्ड सुमन बैरागीज्यू, त्यसै गरी बिन्दुवासिनी अवार्ड लिना शर्माज्यू, सुभाष रेग्मीज्यू लगायत सबैलाई जसले मेरा गीत सुन्नुहुन्छ, मलाई हौसला प्रदान गर्नुहुन्छ। यहाँहरूकै साथ र सद्भावले नै म आज जे जस्तो हैसियतमा छु यहाँहरूकै आशीर्वादको कारणले हो। सबैलाई अन्तर्हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
लोकगीतमा जत्तिकै होइन, जुन स्वदेश गानमा पनि तपाईँका श्रोताहरूले जुन आशा राख्नुभयो नि, त्यो आशालाई न्याय दिन सक्छु जस्तो लाग्छ?
हजुर, हजुर, म एकदम पूर्ण विश्वस्त छु। मैले गाउन सक्ने गायकीको हैसियत यत्तिको हो, मेरो स्वरको रेन्ज यत्तिको छ, मेरो अध्ययनको लेभल यत्तिको छ, यत्तिको लेभलमा म यो गर्न सक्छु भन्ने एउटा आत्मविश्वास भएकै कारणले मैले यो विधा सुरुवात गरेको छु र मलाई आत्मविश्वास छ। यो क्षेत्रमा मैले श्रोताहरूको मन र चित्त बुझाउने गरी गीतहरू सिर्जना गर्नेछु र गाउनेछु।
यो स्वदेश गानका बारेमा यति चर्चा गरिसकेपछि थोरै
पछिल्लो समय अब राष्ट्र राष्ट्रियताप्रति अहिले त झन् अब देशको हाम्रो देश अत्यन्तै जटिल परिस्थितिबाट गुज्रिरहेछ। हामी जहाँ जता जुन अवस्थामा छौँ सबैले राष्ट्र र राष्ट्रियताका लागि आफ्नो आवाज बुलन्द गर्नुपर्ने, आफ्नो सक्रियतालाई अझै बढाउनु पर्ने अवस्था छ स्वदेशदेखि विदेशमा जहाँ नेपालीहरू छौँ। र मैले चाहिँ यो गीत विशेष गरी धेरै ठाउँमा एउटा कलाकार हुनुको नाताले विभिन्न पेसा वर्ग समुदाय क्षेत्र तह तबकासँग जहाँ जता जाँदा पनि धेरैजसो निराशावादी दृष्टिकोणहरू राख्ने, देशको यसै त देश सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको, त्यसमा पनि हाम्रो देश अन्तर्राष्ट्रिय मञ्चमा विकास निर्माणको हिसाबले, राष्ट्र आधुनिकीकरणको हिसाबले कमजोर हो। राज्य व्यवस्था शासन व्यवस्थामा स्थिरता र स्थायित्व नहुनका कारणले सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको हुनाले। तर त्यो भन्दै गर्दा विकास निर्माणको हिसाबले हामी पछि परे पनि, राजनीतिक स्थिरताको स्थायित्वको हिसाबले पछि परे पनि विश्वमा हामी नेपालीहरूलाई गर्व गर्न लायक धेरै पहिचानहरू छन्। ती पहिचानलाई चटक्कै बिर्सेर नजरअन्दाज गरेर धेरै मान्छेहरूले यस्तो देशमा जन्मेर विकास छैन, यो छैन, ऊ छैन, अभाव छ, तनाव छ, बरु फलानु देशले पहिल्यै चाहिँ साम्राज्यवादी शक्तिले एकीकरण गरे भए हामी उन्नत हुन्थ्यौँ, त्यो खालको अत्यन्तै आफैले नेपाली हुनुमा पनि अपमान बोध गर्ने खालका अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि मलाई अत्यन्तै दुख्ने गर्थ्यो। अनि नेपाली हुनुमा गर्व नगरेपछि, आफ्नो राष्ट्र र राष्ट्रियताप्रति गर्व नगर्ने मान्छेले राष्ट्रका लागि के दिन सक्छ? त्यस कारण राष्ट्र नै सर्वस्व एउटा नागरिकको लागि, राष्ट्र रहे नै नागरिक रहने हो, नागरिकको सर्वोच्चता रहने हो। यो भावले मलाई छोइरह्यो। र सँगसँगै मैले अघि पनि जोडेँ, म नेपाली सङ्गीतका अन्य विधाका गीतहरू पनि सिर्जना गरेर गाउने तयारी गरिरहेको अवस्थामा अनि मैले यो गीत सुरुवात गरेँ। मैले यो पृष्ठभूमि बाँधेँ। मेरो आफ्नै इतिहास परम्परा छ, कला संस्कृति चाडपर्व छ, त्यसैले मलाई सबैभन्दा नेपाली हुनुमा गर्व छ। यो गीत म एक लाइन सुनाउने अनुमति चाहन्छु। मेरो आफ्नै इतिहास परम्परा छ, कला संस्कृति र चाडपर्व छ, त्यसैले मलाई सबैभन्दा नेपाली हुनुमा गर्व छ, त्यसैले मलाई सबैभन्दा नेपाली हुनुमा गर्व छ। हजुर,
राजन ठकुरीको यो गर्व गीतमा मात्रै हो कि साँच्चीकै गर्व छ?
एकदम म यो देशको सचेत नागरिक हुँ भन्न रुचाउँछु। देशको प्रत्येक राजनीतिक घटनाक्रमहरूलाई मैले निहाल्ने गरेको छु र राजनीतिप्रति पनि म अत्यन्तै चासो राख्छु। भले कुनै निश्चित वाद वर्गप्रति प्रत्यक्ष आबद्ध नरहेै पनि एउटा नागरिकले, प्रत्येक नागरिकले राष्ट्र र राष्ट्रियताप्रति, राष्ट्रको स्वाभिमानप्रति सचेत हुनैपर्छ। त्यो मैले मेरा सिर्जना मार्फत पनि, आवाज मार्फत पनि म अभिव्यक्त गरेको छु। र तपाईँले अब यो प्रश्न उठाइहाल्नुभयो, सायद मैले सिमसिम पानीबाट मेरो साङ्गीतिक यात्रा सुरु गर्दाखेरि कुनै पनि त्यस्तो इन्टरभ्यू मेरो चाहिँ मिडियामा छैन होला, पत्र पत्रिकादेखि लिएर पेपर मिडिया, इलेक्ट्रोनिक मिडिया, प्रत्येक इन्टरभ्यूमा मैले कहीँ न कहीँ एक ठाउँमा राष्ट्र र राष्ट्रियताको बारेमा जोडेको हुन्छु। यो रेकर्डहरू, आलेखहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले। त्यस कारणले यो मुखमा मात्रै होइन, मनमा छ र मेरो यो आफ्नै धारणा पनि छ, राष्ट्रियता भनेको मुटुमा आउनुपर्छ, मुखमा होइन। प्रत्येक नेपालीको मुटुमा राष्ट्रियता होस्, त्यो भयो भने नै राष्ट्रले छिटै अग्रगति प्राप्त गर्नेछ जस्तो लाग्छ।
गीत सङ्गीतमा, अभिनयमा राष्ट्रियताका कुरा गर्ने, अन्तर्वार्ताहरूमा आदर्शका कुरा गर्ने कतिपय मान्छेहरू हुनुहुन्छ होइन, जो विदेश पलायन हुनुभएको छ र कतिपय मान्छेहरू विदेश पलायनको लहरमा हुनुहुन्छ। राजन ठकुरीले यतिखेर यी आदर्शका, राष्ट्रियताका कुरा गरिरहँदाखेरि तिनी पलायन हुनेको लहरमा भोलि राजन ठकुरीलाई देख्नु पर्यो भने?
अब यो बडो संवेदनशील प्रश्न सोध्नुभयो है। एउटा स्रष्टा कलाकार जो सङ्गीतलाई नै आफ्नो जीवनको सर्वोच्च चिज ठान्छ, सिर्जनालाई नै आफ्नो जीवनको पर्याय ठान्छ, प्राण ठान्छ। नेपाली कला साहित्य सङ्गीत संस्कृति भाषा परम्पराबाट सृजित अभिव्यक्तिहरूलाई जनसमक्ष पुर्याउने ठुलो सपना देख्छ र यो क्षेत्रमा प्रवेश गर्छ, सङ्घर्ष गर्छ, केही आकार र उचाइ प्राप्त गर्छ। तर त्यसलाई निरन्तरता दिनको लागि चाहिने ब्याकअपको रूपमा जुन आर्थिक हैसियत निर्माण हुनुपर्ने हो त्यो निर्माण हुन सक्दैन। यहाँको राज्य व्यवस्थाको कुरा अघि भनिहालेँ मैले, हुन त सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेका छौँ र पनि कलाकारलाई, एउटा स्रष्टालाई राज्यले दिनुपर्ने यथोचित सम्मान र पहिचान जो दिनुपर्ने हो त्यो दिन नसकेको एकदम दुर्भाग्यपूर्ण र विडम्बनापूर्ण अवस्था छ। अब ती विविध कारणले गर्दाखेरि तपाईँले यो प्रश्नको घुमाउरो उत्तर आफै पाइसक्नुभयो जस्तो लाग्छ। ती विविध कारणले गर्दाखेरि एउटा कलाकार बाध्यतावश एउटा प्रोफाइल बनाएको हुन्छ, उसले त्यो प्रोफाइल अनुसारको आफ्नो रोजीरोटी धान्नुपर्ने हुन्छ। यी विविध बाध्यतावश चाहिँ कलाकार आफ्ना रहर र सपनाहरूलाई, नेपाली सङ्गीतमा प्राण रौन्जेलसम्म लाग्ने सपनाहरूलाई पनि निर्ममतापूर्वक त्यसलाई कुठाराघात गरेर मारेर भनौँ अझ विदेशिन बाध्य भएको हुन्छ। यो मलाई लाग्छ नेपालको कुनै पनि एउटा कलाकार जो नेपालमा भयङ्कर राम्रो स्थिति बन्दा बन्दै पनि ऊ चाहिँ नेपालको सबै नेपालीपनलाई, राष्ट्र राष्ट्रियतालाई, कला संस्कृतिलाई चटक्कै माया मारेर विदेशको मोहले विदेशीको चाहिँ कुनै पनि कलाकार छ जस्तो लाग्दैन मलाई। जति जे जति विदेशिनु भएको छ, विदेश जाने आउने गर्नुभएको छ, फेरि विदेश जाने कुरालाई पनि त्यति धेरै नकारात्मक हिसाबले पनि लिनु हुँदैन जस्तो लाग्छ। र पहिलो कुरा त बाध्यता हो र त्यो बाध्यताले सिर्जना गरेका कतिपय सकारात्मक पक्ष पनि छन्। जस्तो विभिन्न देशमा नेपाली समुदायहरू रहनु भएको छ, सायद नेपाली नपुगेको कुनै पनि विश्वको देश छैन होला। र त्यहाँ गएर पनि यहाँको बाध्यता र विडम्बनालाई चिर्दै विदेशमा कला सङ्गीत क्षेत्रतर्फ लागेका क्रियाशील स्रष्टा कलाकर्मीहरूले सङ्गठन निर्माण गर्नुभएको छ। त्यहाँ बस्ने विदेशी भूमिमा बस्ने नेपालीहरूलाई नेपाली सङ्गीतले मनोरञ्जन प्रदान गर्नुभएको छ, नेपाली संस्कृतिबाट सचेत बनाउनु भएको छ। त्यहाँ भएका नेपाली जनहरूलाई, मनहरूलाई सांस्कृतिक र साङ्गीतिक हिसाबले भावनात्मक ढङ्गले एकाताबद्ध गर्ने प्रयत्न गरिराख्नु भएको छ। यो पनि सराहनीय र सकारात्मक पक्ष हो। के विदेशी भन्दैमा त्यसलाई चाहिँ खरो रूपमा प्रहार गर्नुपर्छ र टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
राजन ठकुरीको औपचारिक गायन यात्रा कसरी सुरु भयो?
अब व्यावसायिक हिसाबले त मैले 60-61बाट सुरुवात गरेँ, 2060-61बाट। अब सङ्गीतप्रति आकर्षणको हिसाबले म बचपनदेखि नै मेरो घरमा अत्यन्तै साङ्गीतिक माहौल भनौँ, अब हुन त सङ्गीत क्षेत्रमा परिवारका सदस्यहरू लागेको अवस्था त होइन, यद्यपि गीत सङ्गीतमा अत्यन्तै रुचि राख्ने अनि तत्कालीन समयमा रेडियो नेपालका प्रतिभा साँझ, चौतारी जस्ता लोकप्रिय लोकगीतका कार्यक्रमहरू बस्थे। ती कार्यक्रमहरू सुन्दै गर्दाखेरि मलाई पनि कलाकार बन्ने सपना देख्थेँ। यति सानो रेडियोभित्र मान्छेहरू कसरी प्रवेश गरे होला, कसरी बोल्छन् होला, कसरी गाउँछन् होला, मैले पनि गाउन पाएँ भन्ने खालको त्यो बचपनको त्यो अबोध मानसिकता हुन्थ्यो। त म अझै पनि स्मरण गर्छु। मलाई अझै पनि बेला बेलामा भन्ने गर्छिन्छ, रेडियोमा लोकगीत बज्न थाल्यो भने खाना खानै छोडेर खाना खान बोलाउँदा पनि अटेरी गरेर गीत सुन्ने गर्थ्यो भनेर चाहिँ कुरा गर्ने गर्छिन्छ। भनेको त्यति बेलादेखि नै मलाई सङ्गीतप्रतिको रुचि र समर्पण आकर्षण बढ्यो। सँगसँगै गाउँमा हुने विभिन्न खाले साङ्गीतिक क्रियाकलापहरू, देउसी भैलोहरू, क्लबका कार्यक्रमहरू, स्कुलमा हुने अतिरिक्त क्रियाकलापहरू, यिनी सबैमा म सहभागी हुँदै सपना पाल्दै पाल्दै अनि एसएलसी गाउँमै पढेँ म। उच्च शिक्षा अध्ययनको क्रममा काठमाडौँ प्रवेश गरेँ 2056 सालमा। अनि उच्च शिक्षा अध्ययन सँगसँगै मैले सङ्गीत क्षेत्रको शास्त्रीय सङ्गीतको अध्ययन पनि अगाडि बढाएँ। आरआर कलेजबाट अङ्ग्रेजी साहित्य र शास्त्रीय सङ्गीतमा स्नातकसम्मको अध्ययन गरेँ। अनि सँगसँगै 2061 सालबाट सिमसिम पानी रहेछ बेमानी एल्बमबाट मैले व्यावसायिक यात्रा सुरुवात गर्दै गर्दै आज मिडिया एनपीको यो आवाजसम्म तपाईँसँग आइपुगेको छु।
तपाईँले कलाकार बन्ने अथवा लोकगायक बन्ने सपना देख्दै गर्दा जतिखेर तपाईँका आफ्नै गीतहरू थिएनन् त्यतिखेर पनि त तपाईँ गीतहरू गुनगुनाउनुहुन्थ्यो होला, कसका गीत गाउनुहुन्थ्यो?
हजुर हजुर, गाउँथेँ एकदम। अब मलाई बढी जसो नेपाली सङ्गीतको अत्यन्तै प्रसिद्ध व्यक्तित्व, बहुप्रतिभाशाली व्यक्तित्व, सबैले अत्यन्तै सम्मान गर्ने व्यक्तित्व नारायण रायमाझीज्यू, प्रसिद्ध गायक, गीतकार, सङ्गीतकार, फिल्म निर्देशक, उहाँका गीतहरूले मलाई बढी प्रेरित गर्थ्यो, उहाँका गीतहरू गाउँथेँ। त्यसै गरी अन्य स्रष्टा कलाकारहरू तत्कालीन समयका बमबहादुर कार्की दाजु, प्रेमराजा महत, सावित्री शाह हुँदै गर्दै पछाडि पछिल्लो समय सावित्री शाह हुँदै रेखा शाह, बिमा कुमारी धुरा लगायतका अग्रजहरूका अधिकांशका गीत सुन्ने गर्थेँ। तर बढी चाहिँ प्रेरित गर्ने, बढी जसो चाहिँ म एउटा अत्यन्तै ठुलो प्रशंसक भनौँ अथवा फ्यान भनौँ, नारायण रायमाझीज्यूको आवाज, उहाँका सिर्जनाहरूबाट अझ बढी म प्रभावित हुन्थेँ।
तपाईँलाई प्रेरित गर्दै गर्दै लोकगायनमा लिएर आएको कुनै एउटा गीत?
अब मलाई मनपर्ने गीतहरूमध्ये अब धेरै छन्, धेरै स्रष्टा कलाकारहरूका गीतहरू मनपर्छन्, सबैको आवाज सुन्छु, सबैका सिर्जनाहरू सुन्छु। मनपर्ने त असङ्ख्य छन्, अब फलानुको फलानुको मात्रै भन्ने छैन, हजारौँ हजार गीत छन्। त्यो मध्येबाट एउटा गाउनु पऱ्यो भने नारायण दाईकै एउटा गीत म प्रायः गुनगुनाउने गर्छु। दोहोरी साँझमा पनि म व्यावसायिक हिसाबले कार्यरत छु, दोहोरी साँझ खोलेको छु, त्यहाँ अधिकांश अफर पनि आउने गर्छ यो गीत र मलाई मनपर्ने पनि। रामदेव पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
तपाईँले यति भनिराख्दाखेरि गीत सङ्गीतमा लाग्ने भनेको एउटा बौद्धिक लेभलको मान्छे नै लाग्ने हो।
हजुर,
उहाँहरू आफैले सोच्नुपर्ने आवश्यकता छैन, किन सोच्नुहुन्न?
अब निकै मिठो प्रश्न सोध्नुभयो। एउटा हिसाबले, एउटा आउटलुकले, एउटा दृष्टिकोणले हेर्दाखेरि सङ्गीत क्षेत्रमा लाग्न चाहनेहरूले दूरदर्शी सोच र सपना र समर्पण ल्याएर आउनुपर्छ भन्ने लाग्छ मलाई है। र त्यो भयो भने नै सङ्गीत क्षेत्रप्रति त्याग हुन्छ, समर्पण हुन्छ, निष्ठा हुन्छ, कर्तव्यपरायणता जोडिन्छ, त्यहाँ लगनशीलता जोडिन्छ होइन, एउटा दृष्टिकोणबाट सँगसँगै व्यावसायिकता पनि जोडिन्छ। र अर्को दृष्टिकोणबाट हेर्दा सङ्गीत भन्ने चिज व्यवसाय गर्नेले र व्यावसायिकता मा लाग्नेहरूले मात्रै गर्ने चिज पनि होइन जस्तो लाग्छ। सोखको विषय पनि हो। गाउन जान्नेले मात्रै गाउने भन्ने चिज होइन यो, गाउन नजान्नेले पनि त गाउनु पाउनु पर्यो भन्ने हो जस्तो पनि लाग्छ। तर कतिपय यही बिचको विरोधाभासपूर्ण अवस्था छ पछिल्लो समय नेपाली सङ्गीतमा। राम्रो सिर्जना गर्ने स्रष्टाहरू आर्थिक प्रतिफल डिक्रिज हुँदै गइरहेको अवस्था भइरहेको बेलामा मार्केटलाई, परिस्थितिलाई वेट एन्ड सी टाइपको अवस्थामा हुनुहुन्छ भने कतिपय सङ्गीत क्षेत्रमा लागेकाहरू नितान्त फरक पेसासँग आबद्ध, यो सङ्गीत क्षेत्रसँग समर्पण, त्याग, तपस्या नराख्ने, नबुझ्ने, तर पैसाको भरमा पैसा लगानी गरेर रामबहादुरले गीत लेखिदिएछ, श्यामबहादुरले मेलोडी बनाइदिएछ होइन, फुलकुमारीले गाइदिएछ, फलानु कुमारीले भिडियो बनाइदिएछ, अनि टेलिभिजनमा बडेमानको टाउको उसैको देखाएको छ, एफएममा मिडियामा चाहिँ पत्र पत्रिकामा पनि ठुल्ठुलो तस्बिर उसैको छ। यस्तो प्रवृत्ति पनि देखिएको छ। तर यो खासमा राम्रो त होइन। तर दुईटा पाटो, एउटा व्यावसायिक हिसाबले सोच र सपनाको हिसाबले लाग्ने, जहाँ त्याग हुन्छ, समर्पण हुन्छ, मेहनत हुन्छ, लगनशीलता हुन्छ, सजगता हुन्छ। एउटा नितान्त सोखले लाग्ने, यसो गरिहेरौँ न, एउटा गीत गरौँ, दुई चार पैसा छ, रङ्ग हो, फलानाले गीत गाएछ भन्ने पारमा पनि के भयो र, टिभीमा पनि नाम आयो भने ओहो फलानाको छोरो त टिभीमा आएको थियो भन्ने पनि हो नि, गाउँतिर हुन्छ नि, रेडियोमा फलानाको त गीत आएको छ अरे नानी टाइपको हो नि। यस्ता खालका दृष्टिकोण अल्पकालीन र जसले चाहिँ सङ्गीतलाई दीर्घकालीन असर पुर्याउने, फाइदा चाहिँ अल्पकालीन पनि नपुर्याउने त्यस्ता खालका प्रवृत्ति छन्। यी निरुत्साहित हुनुपर्छ र निरुत्साहित हुन्छन् जस्तो लाग्छ मलाई।
सिमसिम पानी रहेछौ बैमानीबाट लोकगायनमा एक खालको पहिचान बनाएर आउनुभयो। सिमसिम पानीले चिनायो, बादलभित्र जुन छ लगायत धेरै गीतहरू चर्चामा छन्।
हजुर हजुर हजुर।
ती हुँदाहुँदै पनि यतिखेर तपाईँका श्रोताका लागि एउटा चिठी लेख्न मन लाग्छ।
एउटा चिठी लेख्न मन लाग्छ, नारायण रायमाझीज्यूको लय सङ्कलन, नेपाली सङ्गीतको अत्यन्तै प्रसिद्ध र होनहार व्यक्तित्व, महिला सर्जकमा पनि कम सङ्ख्या छ। हुन त अहिले अब महिलाकै प्रसङ्ग गर्दाखेरि महिला हक अधिकार प्रतिनिधित्वको हिसाबले पनि अब सक्रिय हुँदैछ देश, यो बडो गौरवपूर्ण अवस्था हो। सृजना बिरै थापा नेपाली लोकसङ्गीतको एउटा चाहिँ अत्यन्तै प्रसिद्ध नाम, उहाँको शब्द थेगो सिर्जनामा मैले यो गीत गाउने मौका पाएको थिएँ, अत्यन्तै प्रसिद्ध बन्यो श्रोताहरूको मायाले, आशीर्वादले। एउटा टुक्का सुनाउन अनुमति चाहन्छु। हे पुरानै घाउ बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमलाई निदाउँदा खेरी नि एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। हजुर,
यो रुवाउने मायालाई देख्न मन चाहिँ किन लाग्ने होला है?
अब त्यही त मायाको विशेषता होला यो। माया जसले रुवाउँछ उसलाई देख्न मन लाउने कारण त त्यो केही त पक्कै त्यहाँ रहस्य छ, जो विशेष गरी माया गर्नेहरूले, मायामा भोगेकाहरूले, मायामा पीडा बोध गरेकाहरूले, बिछोडिएका आत्माहरूले बढी व्याख्या गर्छन् होला मैले भन्दा।
राजन ठकुरीलाई चाहिँ कसैलाई चिठी लेख्न मन लाग्यो हो कि होइन?
मिठो प्रश्न सोध्नुभयो। चिठी त मनले त धेरैलाई लेखियो होला, तर कापी र कलमले चाहिँ लेखिएन कसैलाई।
किन लेख्न सक्नु?
खोइ आँट नभएर कि
पढ्नु चाहिँ कतिको भयो?
चिठी त आए। अब कलाकार भएर एउटा चाहिँ म्युजिक फिल्डमा आइसकेपछि पनि प्रेम प्रस्तावहरू आउने धेरै थिए, अब त्यही स्वीकारिएन। अब कलेज लाइफमा पनि थिए म, अब गीत गाउने मान्छे सबैसँग घुलमिल हुने, अब प्रसङ्गमै भनिहालेँ, पढ्नमा मेरो क्लासमेटमा म मेधावी नै मै गनिन्थेँ स्कुल लेभलदेखि कलेजसम्म पनि। अनि सबै साथीहरूको जमघट हुने गर्थ्यो, विभिन्न सङ्गत हुने क्रममा पनि प्रेम प्रस्तावहरू आउने गर्थे, अरूलाई आए जस्तै आउँथ्यो होला मलाई पनि। तर प्रेम अहिलेको यो उसमा चाहिँ प्रेम खासमा प्रेम खास के हो भन्ने हिसाबले अथवा कसैलाई चिठी दिएर लिएर प्रेमका अभिव्यक्तिहरू चाहिँ भएनन् मबाट।
प्रेम चाहिँ के रहेछ त?
अब भोग्नेहरूले कुन परिभाषा दिन्छन् थाहा छैन होइन, पढ्नेहरूले। तर प्रेम पढ्नेहरूले चाहिँ मैले भने जस्तै अब विभिन्न विचार राख्छन् होला। फेरि यो निकै व्यापक विषय हो यो, यसको नितान्तै चाहिँ गणितमा चाहिँ अर्थ के अरे बीजगणितमा चाहिँ होइन, ए प्लस बीका whole square equal to A square plus 2ab plus B square भनेर त्यो यसको फर्मुला चाहिँ हुँदैन। यसको चाहिँ फर्मुला यो हो, यसको परिभाषा यो एउटा चाहिँ निश्चित आकारको यो परिभाषा भन्ने त हुँदैन, आफ्नो दृष्टिकोण भोगाइअनुसार व्यक्त गर्न सक्छन्। तर प्रेम चाहिँ मैले मेरो देखाइ र बुझाइमा भावना, समर्पण अनि त्यो भावना र समर्पण बीच तरङ्गित हुने तरङ्गहरूको एउटा कम्पोनेन्ट हो जस्तो लाग्छ मलाई।
प्रेमको मामलामा तपाईँ आफू चाहिँ भाग्यमानी कि अभागी मान्छे?
अब धोका पाए भए, कसैले मलाई माया गरेर धोका दिएको भए म अभागी, म रुँदै हिँड्नु परेको भए अभागी हुने थिएँ होला। त्यो अवस्था पाएको छैन मैले होइन। अथवा मैले कसैलाई चाहिँ माया गरेर धोका दिएको भए, कसैलाई कसैको आत्मा दुखाएको भए म चाहिँ खत्तमै हो, मैले चाहिँ धोका दिएँ, मलाई प्रेम फापेन, अभागी हो भन्ने थियो। त्यस हिसाबले यो विषयबाट म चाहिँ एकदम जोगिएको छु।
राजन ठकुरी आजसम्म प्रेममा पर्दै नपरेको हो र?
अब यो प्रेममा परेको र नपरेको कुरा कति कुरा त नभनेरै मिठा मिठा हुन्छन् होइन, तर प्रेमका कुराहरू सार्वजनिक गर्नै पर्ने विषय हो जस्तो लाग्दैन पहिलो कुरा है। प्रेम यो व्यक्तिगत जीवनसँग पनि जोडिएको कुरा पनि हो। हुन त तपाईँले एउटा चाहिँ म एउटा कलाकार सेलिब्रिटी भएको नाताले सामाजिक जीवन सँगसँगै व्यक्तिगत जीवनसँग पनि जोडिएर एउटा चाहिँ मित्रले राख्नुपर्ने सोध्नुपर्ने प्रश्न स्वाभाविक हो, त्यसलाई अन्यथा लिँदिनँ मैले। तर सबै त्यसरी चाहिँ खुलस्त भन्नै पर्ने ढङ्गको प्रेम अथवा मैले चाहिँ यो प्रेम ऊ प्रेम भनेर त्यसरी चाहिँ अभिव्यक्ति गर्नुपर्ने अवस्थाको चाहिँ छैन।
स्कुल पढ्दादेखि कलेज पढ्दासम्म पनि चिठी पढ्नुभयो होइन? चिठी पढ्नुभयो, गीत पनि त्यस्तै खालका गाउनुभयो। तीमध्येबाट कोही न कोही मनमा यस्तो बस्या त थियो होला नि।
हो छ। मैले म जान्ने हुँदादेखि आजसम्म म प्रेम गरिरहेको छु। अब खुलस्त भन्दाखेरि मैले सङ्गीतलाई प्रेम गरिरहेको छु।
मङ्सिर लाग्दैछ, तपाईँका कति श्रोताहरूले राजन ठकुरी, तपाईँका दर्शकहरूले राजन ठकुरी बेहुला भएको हेर्ने रहर गरेका होला।
हजुर। अब जन्म, मृत्यु र विवाह यी चिजहरू भगवान्ले कहाँ कहिले कोसँग लेखेको छ त्यो त्यति बेलै थाहा होला।
यति दर्शनका कुरा गरिराख्दाखेरि जीवन के रहेछ?
जीवन त भगवान्ले रचेर उसले बनाएको स्क्रिप्ट भनौँ न, पटकथामा त्यो नाटकमा अभिनय गर्ने एउटा पात्र हो जीवन।
जीवनमा गर्नै हुने र गर्न नहुने काम चाहिँ के हो कुरा?
गर्न हुने सत्कर्म, गर्न नहुने कुकर्म। सत्कर्मभित्र धेरै कुराहरू पर्न सक्छन् हैन, सत्कर्म गरौँ, कुकर्म नगरौँ, यही भन्न चाहन्छु म।
लोकगीत सङ्गीतका सर्जकले अत्यन्त ध्यान दिनै पर्ने कुराहरू।
नेपाली सङ्गीतको मूल आत्मा भनेको लोकसङ्गीत हो। नेपालीको पहिचानसँग जोडिएको सङ्गीत लोकसङ्गीत हो। यति तथ्यलाई अन्तर्हृदयदेखि बुझेपछि मलाई लाग्छ नेपाली लोकस्रष्टाहरूमा पनि विचलन आउने छैन, गायकहरूमा गायकीमा पनि विचलन आउने छैन। त्यो नआइसकेपछि अरू कुराहरू समृद्ध, फराकिलो, स्वस्थ, सुन्दर भएर जानेछन्।
एकदमै चलेको सिमसिम पानी, चलेको तर सिमसिम पानी जति चर्चामा नआएको, यसको बिसाइडको गीत अलिकति।
हजुर, हजुर, डाँडैमाथि जुन न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण, यो मैले सुनाउने अनुमति चाहन्छु।
पिरती।
हे दर्के पानी ढल्किँदै जानी, ढल्किँदै जानी, छाता ओढी कता हो सन्नानी, डाँडैमाथि जुन जुन, न त सुनले न खुनले तिरिन्छ पिरतीको गुण। हजुर।
गायन बाहेक राजन ठकुरीमा लुकेर रहेको अरू केही छ?
अब म एउटा कलाकार हुँ। कलाकार हुँदै गर्दाखेरि मलाई सोध्ने गर्नुहुन्छ, तपाईँ गीत पनि लेख्नुहुन्छ गीतकार भन्ने कि, तपाईँ गाउनुहुन्छ गायककार भन्ने कि, म सोध्ने गर्नुहुन्छ।
गीत सङ्गीत बाहेक।
म सङ्गीत क्षेत्र म अहिलेसम्म सुरुवातदेखि नै शब्द सिर्जना, लय सिर्जना, गाउने, पछिल्लो समय सङ्गीत संयोजन, म्युजिक एरेन्जमेन्टमा पनि मैले काम गरिरहेको छु, म्युजिक एरेन्ज गर्छु। अब सुगम सङ्गीत, राष्ट्रिय भावका गीतहरू पनि काम गरिरहेको छु। सँगसँगै मैले फिल्मी ब्याकग्राउन्डका पछिल्लो जेनेरेसनलाई पनि म्याच खाने खालका पप फ्लेभरका गीतहरू पनि सिर्जना गरेको छु, यो पनि भन्न चाहन्छु। र सँगसँगै म उद्घोषण पनि गर्ने गर्छु, विभिन्न स्टेज कार्यक्रमहरू सञ्चालन गर्ने गर्छु, विशेष गरी लाइभ प्रोग्रामहरू विभिन्न महोत्सवहरूमा, गाउँमा हुने कार्यक्रमहरूमा। सँगसँगै ती कार्यक्रमहरूमा म क्यारिकेचर पनि कहिलेकाहीँ नेताहरूको भनौँ न जनमानसलाई यसो चाहिँ रमाइलोको लागि होइन गर्ने गर्छु। मिडिया एनपी परिवारलाई यो समय प्रदान गर्नुभयो, भलाकुसारी गर्ने, मनका कुराहरू राख्ने मौका दिनुभयो। अन्तर्हृदयदेखि धेरै धेरै लाखौँ लाख आभार, धन्यवाद अनि कृतज्ञता जाहेर गर्न चाहन्छु र अभिवादन गर्न चाहन्छु।
हवस् त, लोकगायक राजन ठकुरीका यिनै विविध पाटाहरूलाई प्रस्तुत गर्दा गर्दै आज भने अब हामी तपाईबाट बिदा माग्छौँ।